अब जसरी यिनीहरूले घर जलाउन सिकाए, जसरी सिंहदरबार जलाउन सिकाए, जसरी चाहिँ नेताहरूलाई चाहिँ एकदमै बहिष्कार गर्न सिकाए, त्यसै गरी यिनीहरूलाई फेरि त्यो रेप्लिकेट हुन्छ। एसपीपीको पक्षधर र मतियारले मात्र जिते भन्नलाई चाहिँ अहिले हामी हेरिरहेछौँ। हामी सडकमा, सदनमा र यो मिडियामा पनि खबरदारी गर्छौँ। एउटा सुदृढ राजनीति गर्ने, विचारको राजनीति गर्ने, प्रजातान्त्रिक राजनीति गर्ने भनेको चाहिँ नि प्रजातान्त्रिक पार्टीहरू जस्तै काङ्ग्रेस, राप्रपा होला। तर जुन रोस्ट हानिदिन्छु, ठिक पार्छु, भ्रष्टाचारीहरूलाई म लगेर बाँधेर गर्छु, ठेकेदारी तोड्छु भनेर जुन बालेनले दिएको थियो नि, हो त्यस्तो खालको राजनीति चाहिँ नि अब हर्कमा गएर प्लेसमेन्ट हुन्छ। सोभिता र तोसीमाले हामीलाई तलब भत्ता पुगेन भनेका छन्, जबकि त्यही मान्छेले त्यही योग्यताले जागिर खाने भने 25 देखि 50 हजारसम्म तलब खान पाउँछन्, तर उनीहरू 66,000 प्लस गर्दा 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 97,000 रुपियाँ खानालाई चाहिँ नि उहाँहरूको त्यो योग्यता पुग्दैन।
डाक्टर सुन्दर सिंह बोहरा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब चुनावमा हारिहाल्नुभयो होइन? पार्टीबाट राजीनामा दिनुहुन्छ कि अब निरन्तर पार्टीमै हुनुहुन्छ?
चुनाव हार्ने र राजनीति गर्ने भनेको दुईटा फरक फरक पाटा हो। चुनाव भनेको एकजनाले जित्ने हो, एकजनाले जितेको हुन्छ हरेक 165 क्षेत्रमा। राजनीति भनेको निरन्तर एउटा बगिरहने खोला जस्तो हो र त्यस कारणले राजनीति हारेको छैन, विचार हारेको छैन, देशप्रतिको वफादारिता, जवाफदेहिता हारेको छैन र हामीले त्यसलाई फेरि उठाएर बाउन्स ब्याक गरेर लैजान्छौँ। र तपाईँलाई जानकारीको लागि यो एउटा प्रेग्नेन्ट पज भन्छ, त्यो भनेको मौन धारण। अब मौनता आजबाट खुल्यो, तपाईँसँग म साक्षात्कार गर्न आइरहेको छु।
जस्तो जितेपछि मात्रै राजनीति हुन्छ भन्छन्, तपाईँ हारेर पनि राजनीति गर्नुहुन्छ?
हार कर जित्ने वालेको बाजीगर कहते भनेर एउटा हिन्दी एकदमै फेमस डायलग छ। र म के गर्छु भन्दाखेरि मैले जनताको भावना बुझ्ने अझ नजिकबाट मौका पाएँ, राजनीति बुझ्ने मौका अझ पाएँ र देशप्रतिको एउटा भावना अझ प्रगाढ भएको मैले बुझेको छु। त्यसकारण मलाई चुनाव जित्ने र हार्नेसँग खासै महत्त्व राख्दैन।
अब राप्रपासँग दुई तिहाई पुर्याउन सहयोग गर्छौँ भनेर तपाईँहरूको पार्टीको एक्लो सांसदले भनिसके होइन, त्यो पार्टीको धारणा हो कि उहाँको व्यक्तिगत?
होइन, राष्ट्रप्रतिको एउटा धारणा हो। राष्ट्रप्रतिको धारणालाई हामीले सम्मान गर्नुपर्छ र राष्ट्रप्रतिको धारणा, राष्ट्रप्रति धारणा भन्नाले चाहिँ नि जस्तै उहाँहरूले चाहिँ नि अब संवैधानिक राजतन्त्र राखिन्छ, हिन्दू धर्मको एजेन्डाहरू बोक्छन् अथवा चाहिँ नि देशलाई समग्र निकास र विकास दिनलाई उहाँहरू 182मा प्लस गर्छन् भनेदेखि त्यो एजेन्डामा राजनीतिज्ञ र राजनीतिको एउटा पार्टीको धर्म हो, त्यो धर्म निभाउन हाम्रो पनि त्यही लाइन हुन्छ र ज्ञानेन्द्र बहादुर शाहीको पनि त्यही लाइन भएको, यसमा ठुलो कुरा छैन।
अब सरकारमा गएपछि एसपीपी लगायतका थुप्रै इस्युहरू छन् होइन, अमेरिकी लबीका मान्छेले मात्रै जिते भन्दै गर्दाखेरि तपाईँको पार्टीले पनि जित्न त जित्यो, त्यो आरोप कति सान्दर्भिक हुन्छ तपाईँको पार्टीमा लगायो भने?
होइन, अब यस्तो छ, त्यसलाई एसपिपीको पक्षधर र मतियारले मात्र जिते भन्नलाई चाहिँ नि अहिले हामी हेरिरहेछौँ। हामी सडकमा, सदनमा र यो मिडियामा पनि खबरदारी गर्छौँ र यदि त्यो गर्यो भनेदेखि आगो बल्नेवालामा छ। यदि त्यो हुन लागेको छ भने सम्पूर्ण राष्ट्रभक्त, देशप्रेमी र राष्ट्र र राष्ट्रियताको मुद्दा बोक्ने व्यक्तिहरू, समूहहरू र विवेकशील प्राणीहरू चाहिँ नि त्यसमा आउँछन्। अहिले it's to early, हामीले त्यो विषयमा भन्नुपर्दा सरकारै बनिसकेको छैन, तर हामी खबरदारी चाहिँ नि गर्छौँ अवश्य पनि।
अब त्यसपछि तपाईँको पार्टीबाट अलिकता पर गयो भने अहिले सबैभन्दा ठुलो हार चाहिँ नेपाली काङ्ग्रेसले भोग्यो भन्छन् होइन। अब त्यसको सभापति जबरजस्ती हत्याएर लगेको गगन थापाको राजनीति अब कस्तो हुनेवाला छ?
अब गगन थापाले सम्भवतः उहाँले जुन यो विशेष महाधिवेशनमा एउटा कार्यनीति तथा विधि पास गर्नुभयो होइन, त्यो पास गर्दा उहाँले चाहिँ नि एकल कसैसँग पनि गठबन्धन गर्दिनँ भन्ने चाहिँ नि उहाँको अवधारणा पास गर्नुभयो। त्यस कारणले उहाँलाई चाहिँ नि त्यो भन्छ नि 22 तोपको सलाम दिनुपर्छ, सलामी दिनुपर्छ। र अब तपाईँको कस्तो नि उहाँको भविष्य कस्तो हुन्छ भन्ने कुरामा चाहिँ नि राजनीतिक वृत्तमा जाँदाखेरि चाहिँ नि उहाँले अब डेमोक्रेटिक लाइनको अथवा पुराना दलका राजनीति पनि सबैजना मिलेर एउटा अब समग्र सिन्क्रोनाइज गरेर एउटा राष्ट्रिय राजनीतिमा सडकदेखि सदनसम्म चाहिँ एउटा आवाज, खबरदारिता र जवाफदेहिता पनि को उहाँले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र गगन थापाको अन्यथा गगन थापाको राजनीति अवश्य नै एकदमै तल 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 गएर चाहिँ एउटा डिमोरलाइज हुँदै हुँदै जान्छ भन्ने म चाहिँ सङ्केत देख्छु।
अब सभापति सामान्य अब उनीहरूको महाधिवेशन पनि हुँदैछ, अधिवेशन होइन, त्योसम्म पुग्ने छ कि पहिले सिद्धिन्छ राजनीति उनको?
होइन, र यस्तो सङ्गठनको राजनीति र राष्ट्रिय राजनीतिमा फरक हुन्छ। सङ्गठनको राजनीति भनेको उहाँहरूको एउटा टिमले देखेको परिकल्पना गरेको, हामी यदि शेरबहादुर देउवाकै उसमा सभापतित्वमा चुनावमा गएको भए योभन्दा पनि तल जान्थ्यो पार्टी। तर अहिले समग्रमा पार्टी अलिकति कमसेकम सानो हैसियतमा भए पनि छ। र यो हैसियत पनि किनभने उहाँले मेरो त जहिले पनि बार बार उहाँप्रति चाहिँ के लक्षित छ भने यो जब चाहिँ तपाईँको तत्कालीन समयमा एमाले र कङ्ग्रेसले एउटा कोलिसन गरेका थियो नि, त्यो बेलामै उहाँले विद्रोह गर्नुपर्ने, विद्रोह एकदम ढिलो भयो, जसको कारणले गर्दा डेमोक्रेटहरू, जेनजीहरू, राष्ट्रका भक्तहरू यो सबै नै चाहिँ नि रासपामय भइसक्दाखेरि चाहिँ नि उहाँले विद्रोह गर्दा त्यो विद्रोहको औचित्यहीन भयो। त्यस कारणले गगन थापाको जुन त्यो एक्सन छ नि त्यो लेट एक्सन भयो, जसको कारणले गर्दाखेरि आज समग्रमा काङ्ग्रेस हार्यो, समग्रमा एमाले हार्यो, समग्रमा अरू पार्टीहरू पनि हारे। त्यही म त त्यो देख्छु।
अब शेरबहादुर देउवाको सदस्यता पनि खोस्दिने भन्ने कुराहरू पनि आएको छ होइन, किनभनेपछि त्यो चुनावको बेलामा उनीहरूले असहयोग मात्रै गरेनन् कि विपक्षमै लागे भोट नदिनु भन्ने तरिकाले त्योसम्मको आरोप लागिरहेको छ, त्यहाँसम्म पुग्छ काङ्ग्रेस?
होइन, अब कङ्ग्रेस जहिले पनि दुईटा ध्रुवमा बाँचिरहेको छ र त्यसले कस्तो भन्छ भने कङ्ग्रेसले जहिले पनि यो ठुलो कुरा होइन, पहिला कृष्णप्रसाद भट्टराईको पालामा पनि त्यस्तै थियो, अहिले पनि त्यही प्रकरण दोहोरिएको छ। यसलाई ठुलो बिग इस्यु रूपमा लिइँदैन, यो सामान्य हो। कङ्ग्रेसमा यो प्रक्रिया र पद्धति चलि नै रहेको छ र एमालेमा पनि अहिले चलिरहेछ। जस्तै तपाईँको भनौँ न यो योगेश भट्टराई जस्ताले टिकट पाएनन्, त्यसको खामियाजा चाहिँ त अभियसली अहिले रासपाले एडभान्टेज लियो, अरूलाई घाटा लाग्यो होइन। अब उहाँको सदस्यताको विषयमा चाहिँ नि अब गगन थापाले कुन लिनुहुन्छ, कस्तो एक्सन लिनुहुन्छ भन्नलाई त अब 15औं अधिवेशनमा जाँदा उहाँ नै चाहिँ नि पत्ता साफ हुने हो कि त्यो एक्सन लिने उहाँको स्ट्रेन्थ बनिसकेको छैन, किनभने उनी 15औं अधिवेशनको अथवा महाधिवेशनको सभापति होइनन्, विशेष महाधिवेशनका हुन्, त्यस कारणले त्यो हैसियत राख्दैनन्।
अब चुनावमा, यो चुनावमा 0 सिट होइन, सम्पूर्ण पुरै नेपालले चिनेको, तर सिट चाहिँ 0, आफै पनि हारे, त्यस्तो व्यक्ति सम्झिनुहुन्छ तपाईँ?
होइन, अब अभियसली सम्झिन्छु नि। अब युनानिमसली भनौँ न कुलमानलाई नै लिन्छ। उहाँको जुन हुङ्कार, उहाँको त्यो अहम, उहाँको त्यो एटिट्युड, त्यो एरोगेन्ट नेचर र उहाँले चाहिँ आफूले आफूलाई चाहिँ एउटा के प्रोजेक्टेड गर्नुभएको थियो भने म ठुलै सङ्ख्याको सिट लिएर अब अङ्क त 30-35 लिएर आउँछु भनेर र प्राइम मिनिस्टरको नै दावेदारी दिनुभएको थियो। सायद त्यो उहाँले अहिले एक सिट पनि नआउँदा र 1 लाख चान्जुन पनि समानुपातिक नआउँदा सायद उहाँ त्यो धरातल बुझ्नुभयो होला। राजनीतिमा धेरै हुङ्कारले पनि मतलब त्यो कुराहरू चाहिँ इम्प्याक्ट गर्छ भन्ने उहाँले बुझ्नुभएको छ। सायद तपाईँले भन्न खोजेको प्रश्न चाहिँ नि त्यही नै होला।
तपाईँसँग जोडिन्थ्यो कि यो केस, किनकि काठमाडौँ क्षेत्र नम्बर 3 आफ्नो म यो मान्छेसँग हार्छु, यो मान्छेसँग मेरो कम्पिटिसन छ भन्दै गर्दाखेरि त्यो मान्छे नै हार्यो होइन, यो हराइएको हो भन्ने सम्मको आकलन छ कि तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, यस्तो छ, हार्नु हेर्नु एउटा हार जित भने स्वाभाविक कुरा हो होइन। अब जनता, मैले पहिला पनि भनेको छ, जनता चेतनशील छन्, उहाँहरूमा अहिले सबै हात हातमा छ नै मोबाइल छ र राष्ट्रिय राजनीतिमा के प्रभाव पार्छ भन्ने कुरा हुन्छ। अब कुलमानज्यूले चाहिँ नि जित्या भए पनि उहाँले एकल व्यक्तिले अहिले गएर उही महावीर पुन जस्तै हुन्थे होइन। त्यस कारणले जनताले त्यहीँबाट चाहिँ नि तपाईँ जरुरत छैन सदनमा, तपाईँ घरमै रेस्ट गरेर बस्नुहोस् भन्ने खालको सङ्केत गरे। सायद उहाँले यो कुरा बुझिसक्नु भएको छ, त्यही भएर अहिले विपसनामा गएर मतलब आफ्नो एउटा ध्यान गर्दै हुनुहुन्छ। सायद यो कुरालाई उहाँले मनन गरिसक्नु भएको छ र यदि गर्नुभएको छैन भने जति सकेको चाँडो उहाँले चाहिँ त्यसलाई मनन गरेर कि त शक्ति सञ्चय गरेर ठुलो ब्याटल गर्नुपर्छ, होइन भनेदेखि त्यो एकलले त्यो राजनीतिमा आउँदैन भन्ने हामी बुझाइ छ।
अब हर्क साम्पाङलाई छुटाउनु भएन, रासोपामा म एकछिनपछि आउँछु होइन। हर्क साम्पाङको उदय तपाईँले सोच्नु भएको थियो यस्तो हुन्छ भनेर?
मैले बिल्कुल सोचेको थिएँ। अब दुईटा कारणले सोचेको थिएँ। हेर्नुहोस्, एउटा कारण चाहिँ नि यो देशमा अहिले के भइरहेछ भने नागरिकहरूलाई जसले अलिकति रोष गर्ने अथवा अलिकति भड्किलो आवाज दिने, अलिकति दह्रो रूपमा चाहिँ प्रस्तुत हुने व्यक्तिलाई मन पराउँछ। इन कम्पेरिजन कुलमानले टेक्नोक्राटका कुरा गर्लान्, बुद्धिका कुरा गर्लान्, विवेकका कुरा गर्लान्, त्यो कुराहरू आजकल बिक्दैन। अब हर्कको कुरा बिक्छ र बिकिरहेको पनि छ र उनले प्रमाणित पनि गरे। र म त के देख्छु भनेदेखि अबको विकल्पको राजनीति पनि के देखिन्छ भन्दाखेरि हर्क साम्पाङमा चाहिँ त्यो आउँछ। किनभने जब रासोपाको अब वैकल्पिक राजनीति भनेको छ नि हर्क साम्पाङमा पनि आउँछ, किनभने त्यो भेल र त्यो बेग छैन है। फेरि एउटा सुदृढ राजनीति गर्ने, विचारको राजनीति गर्ने, प्रजातान्त्रिक राजनीति गर्ने भनेको चाहिँ नि प्रजातान्त्रिक पार्टीहरू जस्तै काङ्ग्रेस, राप्रपा होला। तर जुन रोस्ट हानिदिन्छु, ठिक पार्छु, भ्रष्टाचारीहरूलाई म लगेर बाँधेर गर्छु, ठेकेदारी तोड्छु भनेर जुन बालेनले दिएको थियो नि, हो त्यस्तो खालको राजनीति चाहिँ नि अब हर्कमा गएर प्लेसमेन्ट हुन्छ। उहाँहरूको मोसन जति सबै त्यता जानेवालामा छ।
भनेपछि रासोपाले जो चर्का नारा होइन स्टेटमेन्टहरू दियो त्यो अब हर्कले जिम्मा लिन्छन्।
अभियसली, किन नागरिक त्यतातिर गएर चाहिँ जस्तो जहाँ गहिरो छ त्यहीँ नै पानी जम्छ नि त, त्यहीँ जान्छ नि त पानी त सोरिएर। त्यस्तै गरी यिनीहरूले दिएको नारा क्षणिक नारा हुन्छ। त्यो नारालाई परिपूर्ति र बाचा र घोषणापत्रमा उहाँहरूले लेखेको कुराहरू परिपूर्ति गर्न नसक्ने बित्तिकै मान्छे भनेको एउटा यस्तो जात हो जसले चाहिँ नि फेरि के त भन्दाखेरि अर्को विकल्प खोज्छ। र विकल्पको पात्र भनेको को त भन्दाखेरि अहिलेको कन्डिसनमा अब हर्क साम्पाङ र उसको कम्पनी हुन्छ।
अब संसदमा म बोल्ने ठाउँमा जाँदैछु होइन, संसदमा त बवाल हुन्छ भनेर भनिसके, त्यो शाब्दिक थियो कि साङ्केतिक या फेरि त्यो वास्तवमै गर्छन् उनले त्यहाँ?
होइन, अब उहाँले यति बुझ्नुपर्छ, कस्तो भने संसद भवन भनेको 2 मिनट बोल्न पाउने ठाउँ हो। उहाँले 2 मिनट आफ्नो स्लेजिङ भन्छ, गाली गर्ने समयमै सकिसक्छ। अब होइन माइकै समातेर पुरै सभामुखलाई नै पुरै चाहिँ नि त्यो न्याक गरेर बोल्यो भने त नेभर नो, होइन भने 2 मिनट्समा के बोल्छन् होइन। तर पनि तथापि उहाँले बोल्ने कुरामा अथवा हरेक नागरिकले नोट अफ डिसेन्ट दिने चाहिँ उनले दह्रो रूपमा प्रस्तुत गर्छन्, जस्तै खुसबु ओलीले गर्छन्, त्यस्तै र ज्ञानेन्द्र बहादुर शाहीले गर्नुहुन्छ, त्यसै गरी हर्क साम्पाङले पनि गर्नुहुन्छ। उहाँहरूले गर्ने सम्पूर्ण इभिल एक्ट भन्छ नि, त्यो एकदम नचाहिने गतिविधि गऱ्यो भने चाहिँ नि यिनीहरूले खबरदारी चाहिँ नि र जवाफदेहिता चाहिँ पाठ पढाउँछन् भन्ने चाहिँ नि we strongly believe.
अब जस्तो तपाईँले अघि रासोपाले जो घोषणा पत्र थियो त्यो पुरा गर्न नसक्ने भन्ने जसरी सङ्केत गर्नुभएको थियो नि, त्यो रासोपाको यो जो लहर देखिरहेको छ, यो लहर देख्दाखेरि पनि तपाईँ त्यो भविष्य कल्पना गर्नुहुन्छ?
होइन, यस्तो छ, तपाईँलाई मैले एउटा सानो प्रकरण बताइदिन्छु। तत्कालीन समयमा 2064 सालमा जब प्रचण्डले चाहिँ बहुमतसहित सरकार बनाउँदाखेरि लगभग यस्तै परिस्थिति थियो। एउटा कटुवाल प्रकरणमा उहाँले राजीनामा दिएर साइडमा जानु पर्यो, सरकारै ढल्यो होइन। अब यहाँनिर अहिले जस्तै मानौँ एउटा एक्जाम्पल लिउँ, जस्तै सङ्घीयता खारेज, प्रदेश खारेज भनेको छैन होइन, प्रदेशमा उठाएको पनि छैन नि अहिलेसम्म राजसभाले होइन। त्यही व्यक्तिको हुनेवाला प्रधानमन्त्रीले त्यो तराई प्रदेश अथवा मधेस प्रदेश 2 नम्बरमा हामीलाई चाहिन्छ नि, किन नचाहिने, हामी कसले भने खारेज भनेर दोभाषी र दुईवटा चरित्र देखाइसकेका छन्। किन त्यहाँ हामीले बिर्स्या छैन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइराख्दाखेरि प्रत्येक बसमा अगाडि सिटमा अगाडि ड्राइभरको अगाडि सिसा थिएन, याद होला तपाईँलाई। हो, त्यो सिसा नहुँदाखेरि किन भन्दा त्यहाँका समुदायले, त्यहाँका जनताले हानेका थिए।
हो, त्यही चिज हुन्छ भनेर चाहिँ नि उहाँले कसले भनेको भनेका छन्। र त्यही चिज स्वर्णिमले हामी सामर्थ्य र सदनमा हाम्रो बहुमत पुगेपछि सङ्घीयता खारेज गर्छौँ, प्रदेश खारेज गर्छौँ भनेर ठुल्ठुलो डिङ्गे हाँक्नु भएको थियो। यो दुईटा नेतालाई जोडाउँदाखेरि त दुईटा कन्ट्रोभर्सी छ हो। त्यसकारण अहिले मध्यममार्गी के ल्याउँदैछौँ भन्दाखेरि हामी यो प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री यस्तो उस्तो जुन हामीले लेखेका थियौँ त्यो कुराहरूलाई उहाँले चाहिँ नि माझ्दै हुनुहुन्छ हो। त्यस कारणले उहाँहरूको बाचापत्र, घोषणापत्र बोल्नलाई सहज हुन्छ तर गर्नलाई बहुत असहज हुन्छ, त्यो गर्न सक्दैनन्। त्यही कारणले उहाँहरू चाहिँ नि राजनीतिबाट क्षयीकरण भएर यो जुन भावना र यो उग्र छ नि घन्टी बजाउनेहरू माटोमा गएर मिल्छन् भनेको मतलब बुझ्नु होला, साङ्केतिक माटोमा गएर मिल्छन्।
तपाईँले रवि बालेनको जोडी मात्रै भन्नु पर्यो होइन, तपाईँले जसो स्वर्णिम वाग्लेको नाम लिँदै गर्दाखेरि मलाई त्यहाँ दुईवटा खेमा छैन, त्यहाँ तिनवटा खेमा छ भन्ने जो देखिन्छ नि, त्यो रवि बालेनले मात्रै टिकाउँछ कि स्वर्णिमको पनि हात हुन्छ त्यो पार्टीलाई बलियो गराउन?
हैन, मलाई दुईटा कुरा जोड दिनु मन लाग्यो तपाईँले भनिरहँदा। सस्तो नारा जस्तै अहिले स्वर्णिम, डाक्टर स्वर्णिमले के भन्नुभएको छ नि, त्यो जुन लागिरहेको छ नि गाडीहरूमा 300% ट्याक्स, त्यसका चारवटा प्रक्रियाहरू हुन्छ। त्यो प्रक्रिया नभइकन आम नागरिकलाई चाहिँ नि ए साइकलभन्दा सस्तो या मोटरसाइकलभन्दा सस्तो गाडी पाउँछौँ भनेर सस्तो नारा बेच्यो, तर त्यसको त्यो ड्युटी ट्याक्स, त्यो इम्पोज, त्यसको चाहिँ नि लाग्ने र फेरि त्यही चिजले यिनीहरूले सदनमा चाहिँ तलब खाइरहेछन्। यिनीहरूकै सांसदले चाहिँ नि सोभिता र तोसीमाले हामीलाई तलब भत्ता पुगेन भनेका छन्, जबकि त्यही मान्छेले त्यही योग्यताले जागिर खाने भने 25 देखि 50 हजारसम्म तलब खान पाउँछन्, तर उनीहरू 66,000 प्लस गर्दा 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 97,000 रुपियाँ खानालाई चाहिँ नि उहाँहरूको त्यो योग्यता पुग्दैन। भनेपछि यिनीहरू सबै कन्ट्रोभर्सी कुरा गर्ने, सस्तो नारा गर्ने, एल्गोरिजम गर्ने र जनतालाई चाहिँ नि के त भ्रममा राखेर भ्रमको खेतीमा, हुन त राजनीति नै भ्रमको खेती भन्छन्, त्यही खेतीमा अब जनताले देख्दैछन् त्यो कुराहरू हामीले थाहा पाउँछौँ।
अब जस्तो जो नाराहरू यिनीहरूले घोषणापत्र बाँडे, त्यो घोषणापत्र कति सम्भव छ पुरा गर्न?
तपाईँको कस्तो छ भने 10 देखि 15% जस्तै कस्ता चिजहरू सम्भव छ भने 24 जनाको क्याबिनेट छ भने 18 जना 16 जना भन्दा बियोन्ड the control भन्छ कि उनीहरूले त्यो राख्न सक्छन्, बनाउन सक्छन्। त्योले नारा त्यो त जनतालाई केही इम्प्याक्ट परेन नि, चाहे मन्त्री 16 जना होस् या 24 जना होस्, त्यसलाई समग्रमा चाहिँ इम्प्याक्ट परेन हो, अलिकति केही खर्चहरू कटौती होला। तर जुन दिइरहेको नारा र बाचा छ नि, जुन ठुल्ठुला सपना, अब यहाँनिर चाहिँ उत्पादनका कुराहरू आउला, अब त्यसपछि आएर दैनिक रोजगारीका कुराहरू आउला, त्यो भनेको त कसरी त अब रोजगारी कसरी सिर्जना गर्छन् त? अहिले तपाईँको सामाजिक सञ्जालमा भाइरल भइरहेछ नि, ए घन्टे हो, ए चाहिँ झोले हो, विदेश नफर्क, यहीँ रोजगारी हुन्छ, रासपाले जितिसक्यो। Then how, कहाँ गर्ने, कसरी रोजगारी सिर्जना हुन्छ? रोजगारी सिर्जना हुनलाई त उत्पादन हुनु पर्यो होला, त्यसपछि आएर तपाईँको कृषिहरूमा आबद्ध हुनु पर्ला, वन जङ्गल पैदावारहरूको कुरा हुनु पर्ला, त्यस्ता धेरै चिजहरू चाहिँ जोडिसकेपछि उत्पादन हुन्छ अथवा त्यस्ता खालका रोजगारी सिर्जना हुन्छ। रोजगारी केमा सिर्जना गर्ने त यिनीहरूको लागि फलामको चिउरा बराबर हुन्छ। र हामीले 2048 सालदेखि 2082 सालसम्म हेर्दा हरेक पार्टीले सस्ता नारा दिएका छन्, तर अन्तिममा डेलिबरेटिभली अल्टिमेटली त्यो नारा कम्प्लिट भएको छैन, जसले गर्दाखेरि आज जेनजी आन्दोलन भयो 23 र 24 र काङ्ग्रेस र एमाले चाहिँ नि प्रतिपक्ष भन्दा नि सडक पक्ष बन्नु पर्यो, अस्तित्व नै हरायो। यो हुनेवालामा छ। किनभने अहिले के छ म समय भने चाहिँ नि चाँडोभन्दा चाँडो उनीहरूले भोट हाले, मिल्ने भए 3 भोट एउटैलाई हालिदिएर पनि जिताए र चाँडो रिजल्ट चाहिएको छ, चाँडो रिजल्ट दिन गाह्रो छ, सिम्पल कुरा छ।
यो तपाईँको कुरा वास्तविक हो होइन, चुनावमा बिग्दैन, पछि जनताले थाहा पाउँदाखेरि त्यसको परिणाम चाहिँ के निस्किन्छ?
अब जसरी यिनीहरूले घर जलाउन सिकाए, जसरी सिंहदरबार जलाउन सिकाए, जसरी चाहिँ नेताहरूलाई चाहिँ एकदमै बहिष्कार गर्न सिकाए, त्यसै गरी यिनीहरूलाई फेरि त्यो रेप्लिकेट हुन्छ। कसरी भन्दा फेरि त्यो यिनीहरूको नि त समय आउँछ नि त, आज बाउको पालो थियो भने भोलि चाहिँ काकाको पालो हुन्छ भने जस्तै त्यही चिज त अस्ति जेनजीका भाइहरूले भनिसकेका छ त, हामीलाई तपाईँहरूले यस्तो यस्तो सिकाउनु भयो र तपाईँलाई हामीले सदनमा पुऱ्याएको छौँ, जुन दिन रोजगारी हुँदैन, जुन दिन उत्पादन हुँदैन, जुन दिन हामीले चाहेको जस्तो सरकारले गर्न पर्फर्मेन्स गर्न सक्दैन, त्यो दिन हामी थुती थुती त्यही प्रक्रियालाई हामी दोहोऱ्याउँछौँ भनेर भनेको छ। र यो चोटि तपाईँलाई एउटा हिन्दीमा डायलग छ, पहिला पहिला चाहिँ राजनीतिमा के डायलग आउँथ्यो भने पहिले चिल्लाएंगे फिर थक जाएंगे फिर भुल जाएंगे भन्ने एउटा डायलग छ राजनीतिमा। हो, अबको चाहिँ नि नागरिकहरू भुल्नेवालामा छैनन्, किनभने यिनीहरू नागरिकहरूलाई चाँडोभन्दा चाँडो रिजल्ट चाहेछ। त्यो रिजल्ट दिन सकेन भनेदेखि ऱ्याप गाउने मान्छे होस् या त्यो 76 घन्टा बोलेर चाहिँ नि रेकर्ड गिनिज बुकमा लेख्ने मान्छे हो, तिनीहरूको दिनगन्ती फागुन 21बाट सुरु भइसकेको छ र अब हामी गन्दैछौँ।
दिनगन्ती सुरु त भयो, जो बाचापत्र उनीहरूले गरेछन् त्यो पुरा गर्न सक्दैनन्। अवस्था हुनु पर्यो, विगत हुनु पर्यो, त्यो बेस हुनु पर्यो। नेपालसँग केही पनि छैन।
छैन।
त्यो नारा गर्दै गर्दाखेरि डर मान्नुपर्ने थिएन।
अब यस्तो छ, तपाईँको के बुझ्नुहोस् भन्दाखेरि अब यो जुन आरोप पुरानो भइसक्यो, तर पनि यो आरोपलाई यसमा तपाईँको प्रश्नसँग इन्टररिलेट गर्न मिल्छ। जो मान्छे तीनवटा मुद्दाका प्रकारहरूबाट आएको सभापति छ, ओके, जो मान्छे सिंहदरबार र शीतल निवास जस्ता ठुल्ठुला धरोहर जल्दाखेरि पनि चुपो लाएर बसेर चाहिँ नि चस्मा लाएर हिरो भनेर बसिरहेको मान्छे छ र त्यस्तै पार्टीहरू चाहिँ नि का मान्छेहरू सबै छन् भने उनीहरूलाई यस्ता सस्ता बाचा नारा दिनको लागि अब हुनसक्छ यो मेरो अन्तर्वार्ता पछाडि मलाई ठुलो रोस्ट आउनेवालामा छ, स्लेजिङ हुनेवालामा छ। र तर म आम नागरिकलाई के भन्छु भनेदेखि हाम्रो काम खबरदारी गर्नु हो, जवाफदेहिता खोज्नु हो र त्यो छ भने म तपाईँलाई एउटा जोड्न चाहन्छु, नेपालमा बन्ने प्रधानमन्त्री या सरकारले पहिलो काम के गर्नुपर्छ भने रवि लामिछाने निर्दोष कि दोषी, त्यो उहाँको विशेष अदालतले विशेष मुद्दाको रूपमा लिएर यदि निर्दोष हो भने निर्दोष भनेर फच्याफाँट गर्नुपर्छ, फर्च्योट गर्नुपर्छ। यदि दोषी हो भनेदेखि तुरुन्त चाहिँ कारबाहीको प्रक्रियामा लैजानुपर्छ र ल 18,000 मुद्दा भए पनि उहाँको मुद्दालाई चाहिँ बेन्चमा पहिलो नम्बरमा ल्याउनुपर्छ। र हामी दुविधामा बस्नु भएन कि हरेक चिया पसलमा हरेक मिडियामा रवि लामिछानेलाई प्रतिशोध भयो, प्रतिशोध भयो के भन्नु खोज्यो, ल प्रतिशोध हो कि के हो, 8 जना न्यायाधीश राख्ने 50 जना न्यायाधीश राख्ने हो कि, क्लियर कट कुरा गरिदिनु पर्यो। अब त सरकार उनीहरूको छ नि त, होइन? केपी ओलीको सरकार त छैन, शेरबहादुरको सरकार त छैन, आफ्नै सरकार छ। सरकारले प्रतिशोध लिएको भए न्यायालयले गरायो। न्यायिक प्रक्रियामा पनि हामी सर्वोच्च सम्माननीय सर्वोच्च अदालतको जम्मै न्यायाधीशहरूलाई के अनुरोध गर्छौँ भने रवि लामिछानेको कुरा के हो र गौरीबहादुर कार्कीले दिएको प्रतिवेदनमा को को दोषी छन्, सबैभन्दा सरकार चलाउनेले सबभन्दा पहिला दुईटा त्यो काम गर्नु पर्यो, अनि मात्र जानु पर्यो।
अब इन्ट्रेस्ट अफ कन्फ्लिक्ट होइन,
हो
आफ्नै सरकार आफैले बनाएको मान्छे प्रधानमन्त्री छ अनि आफैलाई दोषी बनाउन प्रभाव पर्दैन त्यो।
होइन, नभएदेखि त क्लियर गराउने नि त, प्रभाव पर्छ भनेदेखि होइन, सुशासनको नारा लिएर आएको होइन त। तपाईँ हामीले सुन्या सुन्ने टाउको पाक्न फुट्न लागिसक्यो त, सुशासन सुशासन भ्रष्टाचारीलाई कारबाही भने, चाहे भ्रष्टाचारी सानो 2000 ठग्ने होस् या 2 करोड या 2 अरब, भ्रष्टाचारी त भ्रष्टाचारी हो नि त। र व्यथिति व्यथिति हो, विसङ्गति सम्पत्ति शुद्धिकरणमा छ उहाँको मुद्दा, त्यसै सहकारी ठगीको मुद्दा छ। यो सबैलाई चाहिँ के हो त, कि क्लिन चिट देऊ नि त। ल अस्तिसम्म त ओली सरकारले दमन गर्यो भनेर सडकमा गएर जेलबाटै पुरा यसरी हात हल्लाएर आएको होइन भने, अब यसपालि पर्दै पऱ्यो भने त आफ्नै सरकार हुन्छ, आफ्नै गृहमन्त्री हुन्छ। अब 18 गते त प्रधान न्यायाधीशै उहाँहरूले नियुक्ति गर्न पाउँछन् होइन। उहाँहरूले लेखेका छन्। फेरि एउटा कुरा याद गर्नुहोला कि न्यायालय चाहिँ नि स्वच्छ प्रतिस्पर्धाबाट चाहिँ नि दलको झोले हुने छैन भनेर लेखेको छ। ल अब झोले नराखिकन स्वच्छ स्फूर्त रूपमा चाहिँ नि उहाँलाई छानबिन गरेर क्लिन चिट गरिदिनु पर्यो। कसो तपाईँहरूलाई नि त्यही चाहनुहुन्छ नि त। अनि हामीलाई पनि यो प्रश्न नि भएन, उत्तर नै भएन। र उहाँले प्राइम मिनिस्टर बन्नुहुन्छ भने नि हामी welcome गर्न चाहन्छौँ।
अब बालेनको सरकार भन्दै गर्दाखेरि नेपाली जनतालाई केसम्म हेक्का छैन भने उनी गठबन्धन गरेर रासोपामा गएका हुन् भन्ने छैन कि यो कति दिन टिक्छ यो जोडी?
अब अहिले मैले हेर्दाखेरि हामीले समग्र हेर्दा बुझ्दा उहाँहरूसँग चिनजान भएको नाताले गर्दा यो दुईवटा पार्टी ठ्याक्कै एज सिमिलर एज त्यो प्रचण्डज्यू र केपी ओलीको जुन पार्टनरसिप भएको थियो नि, हाम्रो एसपिपी जस्तै हो यो चाहिँ, पोलिटिकल एसपिपी हो यो है। दुईजनाको पार्टनरसिप भएको छ। पार्टनरसिपमा अहिले पहिलो व्यक्ति जसलाई प्रधानमन्त्रीको लागि भनेर प्रोजेक्टेड गराले खाउन्जेलसम्म चाहिँ नि त्यो ठ्याक्कै प्रचण्डले चाहिँ नि झिँगा दबाएर 3.5 वर्ष हिँड्नुभयो होइन, लास्टमा सरकारै ढलाइदियो केपी ओलीले होइन त। त्यही चिज हुनेवालामा छ। बालेनज्यूले खाउन्जेलसम्म चाहिँ नि उहाँको प्रधानमन्त्री र यो पार्टीको सबै धरोहर सबैहरू कुरा मिल्छ र उहाँलाई हटाएर अर्को व्यक्ति प्रधानमन्त्री बन्यो भन्नेको दिनमा त्यसको 24 घन्टाभित्रमा चाहिँ नि यो चाहिँ नि के भन्छ भने हाम्रो पोलिटिकल मेडे भन्छ त्यसलाई, के भन्नाको मतलब राजनैतिकमा त्यो चाहिँ नि पाइलटले चाहिँ नि ल्यान्ड क्र्यास हुन लाग्यो भने जबरजस्ती ल्यान्डिङ गर्छ नि, हो त्यसै गरी राजसभाले चाहिँ नि मेडे गर्छ र ल्यान्डिङ गर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो पनि तपाईँहरूले यो मेरो केही कुराहरू राख्न दिएकोमा।